म चाहिँ यहाँ यो फटोजो फर्निचरको चाहिँ म चाहिँ सिइओ हो। अहिले यसमा चाहिँ यो सर्वप्रथम त म फर्नेक्सलाई नै धन्यवाद दिन चाहन्छु, यस्तो एक्जिबिसन गरेर हाम्रो आफ्नो चिज आफ्नो प्रोडक्टहरू लन्च गर्न दिएकोमा। अब म चाहिँ यो फटोजो फर्निचर चाहिँ इस्टाब्लिस भएको 2 वर्ष जति भयो। हामी चाहिँ यसमा मैले नयाँ प्रोडक्ट नयाँ चिजहरू देखाउनलाई नै यहाँ हामी चाहिँ यो एक्जिबिसनमा हामी पार्टिसिपेट भएको हो। तर यसमा चाहिँ मैले यसपालिमा चाहिँ हामीले चाहिँ एउटा यो माको भन्ने ब्रान्ड कम्पनी चाहिँ हाम्रो प्लास्टिकको चेयर हो, हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ पिपी हो, प्लास्टिक भन्ने मान्छेले सबैले मुख खुम्च्यायो, तर त्यो चाहिँ रिलायबल भएन। यो चाहिँ कस्तो भने प्लास्टिक भन्दा पनि क्वालिटी हुन्छ, आफ्नो ग्रेड हुन्छ। यो चाहिँ मैले पिपी प्लास्टिक भन्ने चेयर छ, यो चाहिँ माका कम्पनीको म चाहिँ अथोराइज डिलरले भएर चाहिँ अहिले चाहिँ काम गर्न लागेको छु। यसमा चाहिँ नयाँ डिजाइन छ, नयाँ नयाँ तर्क नयाँ डिजाइनहरू छ, त्यो भएको कारणले तपाईँले हेर्न सक्नुहुन्छ। प्लस अर्को यो मात्रै नभएर चाहिँ मैले चाहिँ अथोराइज डिलरको रूपमा चाहिँ हामीले चाहिँ यो हाम्रो यो कमटेक भनेर मसाज चेयर छ, यसमा पनि म अथोराइज डिलरै लिएर आएर काम गरिरहेको छु। यो चाहिँ एक्चुअली चाहिँ यो तपाईँको कोरियन ब्रान्ड हो, तर मेन यो चाहिँ एसेम्ब्ली इन the चाइनामा एसेम्ब्ली भएर ब्रान्ड हो। त्यो भएको कारणले यसमा चाहिँ धेरै फाइदाहरू पनि छ। प्लस यो चिजहरू तपाईँले गर्न आउनुको लागि चाहिँ मेरो यो हाम्रो स्टल नम्बर 20मा आएर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ कस्तो चिज हो भनेर। प्लस त्यो बाहेक हामी चाहिँ कमलादी फटोजो इन्डस्ट्रिज भनेर चाहिँ कमलादीमा चाहिँ तपाईँको त्यहाँ मेरो सोरुम छ, त्यहाँ आएर पनि हजुरहरू भिजिट गर्न आउन सक्नुहुन्छ र यो चिज के हो कसो हो भनेर आफूले फिल गरेर चाहिँ इभ्यालुएसन गर्न सक्नुहुन्छ। धन्यवाद।
चाहिँ सिधे नुन भन्छ, स्पेसली रक साल्ट भन्छ यसलाई। यो चाहिँ पाकिस्तानबाट हामी लिएर आउँछौँ, र लिएर आउँछौँ र यसलाई चाहिँ हामीले धोएर सफा गरेर अनि सेडमा छायामा सुकाउँछौँ र अनि यसलाई चाहिँ हाम्रो भाइहरूले अनि यो बट्टा बनाएर अनि यो बल्बमा राखेर यो बालेको छ। यो बाल्नुको अर्थ चाहिँ नि अलिक बढी एक्टिभ भएर काम गरोस् भनेर हो। अनि अर्को कुरा चाहिँ यो पग्लिँदैन, यो नुन हो, यो सिधै नुन, यो नपग्लोस् भनेर पनि हो। अनि त्यसपछि यसले गर्ने काम चाहिँ के हो भनेदेखि जति पनि हाम्रो अहिले एकदमै आधुनिकता बढिरहेको छ, झन् विशेष गरेर नेपालमा, युरोपतिर त अब आधुनिकता बिस्तारै बिस्तारै छोड्दैछन्, उनीहरूले नेचुरलमा गइरहेका छन्, तर हाम्रो नेपालमा चाहिँ त्यो अझै पनि हामी नेचुरल कुरा छोडेर आधुनिकतातिर गएका छौँ। तर यो चाहिँ 100% नेचुरल थेरापी काम गर्छ यसले र यसले जति पनि विद्युतीय उपकरणबाट निस्किने विकिरण छ त्यो विकिरणलाई लिइदिन्छ, आफूले लिइदिन्छ र अनि घरमा आउने त्यो रुममा आउने नेगेटिभ भाइब्सहरूलाई पनि यसले लिइदिन्छ र पोजिटिभ चाहिँ फालिरहेको हुन्छ। अनि अर्को कुरा हाम्रो शरीरमा भएका अब जस्तो आलस्य, टाउको दुख्ने, निन्द्रा नलाग्ने, आलस्य, ब्लड प्रेसर लो हाई अनि बडी पेन, थाइरोइड, कोलेस्ट्रोल, यी सबै कुराहरूलाई चाहिँ यसले न्यूनीकरण गर्दै लैजान्छ। यसले आफसे आफ अटोमेटिकली काम गर्दै जान्छ। हामीले यो 24 घन्टा बेडरुममा, सिटिङ रुममा बाल्न सक्छौँ, बरन्डामा राख्न सक्छौँ, इभन दोकानमा पनि जो त्यो कागती र खुर्सानी उनेर राखिरहेको हुन्छ बाहिरको त्यो नराम्रो दोषी आँखा नलागोस् भनेर, त्यो पनि यो राख्दाखेरि चाहिँ नि राख्नु पर्दैन, यसले नै काम गरिरहेको हुन्छ दोकानमा। अनि अर्को कुरा फेरि जहाँ धेरै ल्यापटपहरू कम्प्युटर चलाएको हुन्छ, साइबरमा चाहिँ त्यो विद्युतीय उपकरणबाट निस्किने जति पनि विकिरण छ त्यो सबै यसले खाइदिन्छ र साइबरमा काम गर्नेहरूलाई पनि स्ट्रेस मुक्त बनाउँछ यसले। अनि अब तपाईँ जस्तो क्यामेरामा काम गर्नुहुन्छ, तपाईँलाई पनि त्यो आँखामा बढी समस्याहरू आउँछ नि होइन, अनि दिमागमा पनि एकदम कहिले कहिले गिजिङ गिजिङ हुन्छ, अनि त्यो झमझम जस्तो हुन्छ धेरै मोबाइलहरू त्यो क्यामेरामा हेर्दा। अनि यो राख्नुहोस् तपाईँको बेडरुममा, तपाईँले दिनभरिको स्ट्रेस यसले चाहिँ बिस्तारै आफै थेरापी गरेर काम गर्छ। बडी पेनमा पनि यसैले काम गर्छ, धेरै कुराहरू यसले। अनि वास्तु दोष पनि यसले मिलाइदिन्छ घरको, तपाईँले जुनसुकै कुनामा राख्नुहोस् वास्तु दोष पनि यसले मिलाइदिन्छ घरमा। अनि धेरै राम्रो काम गर्छ। अनि यो चाहिँ अहिलेको 21औँ शताब्दीका हाम्रा सन्तानहरूलाई चाहिँ रेडिएसनबाट बचाउनको लागि यो चाहिँ अति आवश्यक छ। अनि नेपाल सरकारले पनि जहाँ जहाँ ट्रान्समिटर राख्नुभएको छ सडकमा, त्यो ट्रान्समिटरबाट निस्केको विकिरण 200 मिटरसम्म एरियाको जनतालाई त्यो ट्रान्समिटरले चाहिँ विकिरण फालिरहेको हुन्छ र विकिरण त्यो त्यस कारणले गर्दा रेडिएसन भइरहेको हुन्छ अहिले नेपाली जनतालाई, त्यसमा त्यो प्रोटेक्सन छैन। अनि त्यसबाट पनि जोगाउनको लागि यो बाहिर पनि हामी बरन्डामा राख्न सक्छौँ र हाम्रो अब आउने भावी सन्ततिलाई र हामीलाई पनि रेडिएसनबाट बचाउनको लागि यो चाहिँ अति आवश्यक कुरा हो।
नमस्ते, म राजेश थापा, ब्रिज टेक इन्टरनेसनलबाट। हामी चाहिँ नि एचसिएम इटलीको सोल डिस्ट्रिब्युटर नेपालको लागि र हामीले चाहिँ नि इटालीबाट मसिनहरू ल्याउँछौँ।
जुन मेसिनहरू इन्डियन, चाइनिज र अरू मेसिनहरूको दाँजोमा मजबुतीको हिसाबले पनि सबभन्दा राम्रो छ र एउटा नयाँ टेक्नोलोजी हामीले भित्राइरहेछौँ नेपालमा, एउटा स्किल्ड मान्छेहरूको लागि र फर्निचरको राम्रो क्वालिटीको लागि। बेसिकल्ली हामीले चाहिँ नि फर्निचरको मेसिनहरू मगाउँछौँ र यो मेसिनहरूले हाम्रो मार्केटको लागि जति पनि बन्ने फर्निचरहरू छ त्यो फर्निचरहरूलाई टेवा, फर्निचर उद्योगहरूको लागि टेवा पुगोस् भन्ने हिसाबले हो। र मेसिन अलमोस्ट इन्डियन चाइनिजभन्दा धेरै नै सस्तो छ। के हिसाबले सस्तो छ भन्दाखेरि टेक्नोलोजी वाइज यो युरोपियन स्ट्यान्डर्ड सेफ्टी अप्सनमा बनेको हुन्छ र यसको सेफ्टी अप्सनहरू युरोपियन नर्म्समा छ र यो कुनै पनि मेसिनहरू इन्डिया के भन्छ नेपालको लागि, इन्डियाको लागि वा अरू कन्ट्री, सार्स कन्ट्री भनेर छुट्याइएर बनाइएको हुँदैन। यो सेम फ्याक्ट्रीमा एकैचोटि बन्छ, चाहे त्यो अमेरिका जाओस्, चाहे युरोप जाओस्, चाहे नेपाल आओस्, कुनै पनि मेसिनहरू छुट्दैन र त्यो एउटा फाइदा हो भन्ने भने। अर्को चिज भनेको यसमा धेरै फिचर्सहरू छ, जस्तै यदि तपाईँहरू फर्निचर सम्बन्धी ज्ञान भएको मान्छे हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुन्छ, जस्तै premilling, glue scraper, glue pot, rapid change अप्सनहरू थ्रु फिटको कुरामा र अरू चिजहरूमा हामीले राम्रो राम्रो मेसिनहरू एकदम रिजनेबल प्राइसमा दिइरहेछौँ। र यो किन गरिरहेछौँ भन्दाखेरि हाम्रो एचसिएम इटली पनि अलिकति सपोर्टिभ कम्पनी हो र त्यसले हामीलाई सपोर्ट गर्दाखेरि हामीले नेपालमा एउटा नयाँ टेक्नोलोजीहरू प्रत्येक फ्याक्ट्रीमा पुगोस् भन्ने चाहना सबभन्दा पहिला हाम्रो हो। र एउटा हामी आयातमुखी ज्यादा छौँ, हाम्रो नेपालमा पनि उद्योगहरू सञ्चालित हुनुपर्छ र नयाँ टेक्नोलोजीहरू आउनुपर्छ जसले चाहिँ नि हाम्रो देशलाई टेवा पुगोस्, स्वरोजगारको अवस्था बनोस् र देश उन्नतितर्फ अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। अब त्यो सँगसँगै हामी कोसिस त गर्दैछौँ, हेर्दै जाउँ कति त समय लाग्ला, अब बुझाउन अलिकति गाह्रो छ, तैपनि हामी कोसिस गर्दैछौँ, हारेको होइनौँ हामी र हार्ने पनि छैनौँ, किन बिस्तारै अहिले डेभलपमेन्टको चरणहरू सुरु भएको छ। त्यसले गर्दाखेरि हामी जति सकिन्छ अझ यसलाई चाहिँ नि धेरै हाम्रा युजरहरूको अगाडि पुर्याउने कोसिस गर्दैछौँ, प्रत्येक फ्याक्ट्रीहरूलाई अवेर गर्दैछौँ, मेसिन किन्दाखेरि विचार गरेर किन्नुहोस्।
नमस्ते सबैलाई, म चाहिँ रूपेश प्रधान, यो नेपाल फर्निचर तथा फर्निसिङ सङ्घ काठमाडौँको अध्यक्ष, जसले यो नेपाल यो अहिलेको फर्निस मेला आयोजना गर्दैछ। यो मेला भदौ 25 गतेदेखि 29 गते हुन गइरहेको छ भृकुटीमण्डपमा। यस मेलामा समष्टि रूपमा नेपालमा उत्पादित फर्निचर तथा फर्निसिङको साथसाथै विभिन्न देशबाट आयातित फर्निचर तथा फर्निसिङको सँगसँगै इन्टेरियर डिजाइनर सम्बन्धी एउटा सेवा र वास्तु सम्बन्धी एउटा सेवाको पनि हामीले यसमा समावेश गरेका छौँ। यसबाट तपाईँले एउटै थलोमा विभिन्न किसिमका फर्निचरहरूको एउटा रेखदेख गर्ने, एउटा जाँचबुझ गर्ने, त्यसलाई एउटा परख्ने, क्वालिटीको विषयमा बुझ्ने, त्यसको प्राइसिङको विषयमा बुझ्ने र अहिलेसम्म नेपालमा के कस्ता फर्निचरहरू आयात भएका छन् र के कस्ता फर्निचरहरू यो चाहिँ प्रविधि लगाएर उत्पादन भएका छन् भन्ने कुरा, त्यो सँगसँगै अहिले विभिन्न कारखानाबाट, उद्योगहरूबाट नेपालमा कार्पेटहरू, म्याट्रेसहरू पनि धेरै उत्पादन भइसकेका छन्, जुन अहिले हाटमा आत्मनिर्भरतिर हामी उन्मुख हुनेछौँ। ती पनि सबै कुराहरू हामी एउटै थलोमा एउटै छातामुनि देख्न पाइन्छ। पक्कै हामीले आशा छ यस फर्निसिङ मेलाबाट सबै ग्राहकहरूले लाभ लिन सक्नुहुनेछ। त्यसकारण सबै आइदिनुहोस्, हेरिदिनुहोस् र नेपाली उद्योगलाई, नेपाली व्यापारलाई, नेपाली फर्निचरसँग फर्निसिङ सम्बन्धी उद्योगलाई टेवा दिने यो तपाईँको तर्फबाट जमर्को गरिदिनुहोस्। धन्यवाद।